एचआईभी भएकोहरूको CD4 सङ्ख्या जसको कम छ अथवा सेलुलर इम्युनिटी PLHIV भएकालाई पहिलेदेखि नै बिग्रेको अवस्था हुने हुनाले कोभिड-19को अझ बढी जोखिम हुन्छ, किनभने CD4 भएन भने शरीरमा रोगसँग लड्ने क्षमता कम हुन्छ र रोगसँग लड्ने क्षमता कम भएपछि कोभिड भाइरसले चाहिँ अलिकति कोभिड-19ले बढी चाहिँ सङ्क्रमित हुने डर चाहिँ हुन्छ एउटा। दोस्रो कुरा चाहिँ भोक अलिक कम लाग्नेले गर्दा खानेकुराहरू कम खानाले गर्दाखेरि चाहिँ रोगसँग लड्ने क्षमता PLHIV भएकोलाई धेरै कम हुन्छ, त्यही भएर अलिक सुरक्षित बस्नुपर्छ होला। त्यसपछि पहिला कोभिड-19ले शरीरमा असर गर्ने ठाउँमध्ये एउटा महत्त्वपूर्ण अर्ग्यान भनेको चाहिँ फोक्सो हो, जुन चाहिँ प्राय PLHIVलाई पहिला नै ट्युबरकुलोसिस छातीको टिबी भएको हुनाले गर्दा छाती अलिक कमजोर हुन्छ, त्यसले गर्दा नि अझ बढी सावधानीहरू अपनाउनु पर्छ। त्यही भएर मास्क चाहिँ अनिवार्य रूपमा चाहिँ अहिले लगाउनु पर्ने अवस्था छ। सबैभन्दा जुनै पनि स्वास्थ्य समस्या अनलेस कुनै मेडिकल इमर्जेन्सी बाहेक अरू स्वास्थ्य समस्या जस्तो अब सामान्य पेट दुखेको हुनसक्छ, ग्यास्ट्रिक छ अथवा पित्तमा पत्थरी देखियो अथवा कुनै कोखाहरू देखियो, ती सामान्य अवस्थामा चाहिँ घरमा नै कुनै पेन किलरहरूको लिएर बस्न सकिन्छ। तर कुनै त्यस्तो जटिल इमर्जेन्सी हो जस्तो ज्वरो आयो, खोकी लागेको छ, घरमा कोही विदेशबाट आउनुभएको छ अथवा कन्ट्याक्ट ट्रेसिङमा त्यस्तो अलिक शङ्कास्पद छ भने तुरन्तै नजिकको स्वास्थ्य संस्थामा गएर ART क्लिनिकसँग समन्वय गरेर आफ्नो समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। अथवा यदि इमर्जेन्सी जस्तो लागेन, हल्का केही समस्या छ, सास फेर्न गाह्रो भएको छैन, सामान्य रुगाखोकी मात्रै हो, छाती भारी भएको छैन, थुक निल्न गाह्रो भएको छैन अथवा घाँटी दुखेको छैन भने सामान्य रुगाखोकीको अरू जस्तै सिजनल फ्लूको रूपमा उपचार गरेर बस्न सक्नुहुन्छ। तर दिनदिनै घाँटी दुखाइ बढ्दै गयो, सास फेर्न गाह्रो भयो, छाती दुख्यो, खोक्दा रगत देखिन थाल्यो, त्यस्तो कन्डिसन आयो भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा जानु होला।
अहिले यो कोभिड-19को महामारीको बेलामा लुम्बिनी प्रादेशिक अस्पतालमा AHF नेपालको तर्फबाट स्वास्थ्य सामग्रीहरू PPE किटहरू उपलब्ध गराउनु भएको छ। त्यसको लागि म यो प्रदेश अस्पताल परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तो कठिन अवस्थामा ART क्लिनिकमा कार्यरत एकजना नर्सिङ स्टाफ हाम्रो मेडिकल वार्डमा पठाएर सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हालसम्म लकडाउन यता 624 जनाको समुदायमै औषधि पुर्याउने काम भएको छ। त्यस्तै 76 जना अन्यत्र औषधि खाने बिरामीहरू काठमाडौँ, पोखरा, चितवन, वीरगञ्ज लगायतका ठाउँहरूमा उहाँहरूले औषधि खानुहुन्थ्यो र यहाँ चाहिँ लकडाउनको कारणले बुटवलमा बस्नु भएको छ। उहाँहरू 76 जनालाई हामीले चाहिँ त्यसरी औषधि सप्लाई पनि गरेका छौँ र यस ठाउँबाट लुम्बिनी प्रादेशिक अस्पतालबाट खाने 20 जना बिरामीहरू बाहिर जान अड्किनु भयो। उहाँ हामीले फोन गरेर समन्वय गरेर 20 जनालाई अन्यत्रबाट पनि सेवाको परिपञ्च मिलाइएको छ। HIV र यो कोरोनाको सहसङ्क्रमण हुन सक्ने सम्भावनालाई हामीले ध्यान राखेर औषधि लिन आउने र हाम्रा सेवार्थीहरूलाई कोरोनाका प्रमुख लक्षणहरू के के हुन्, यसबाट बच्ने उपायहरू, सावधानीहरू के के हुन सक्छन् भन्ने विषयमा चाहिँ हामीले काउन्सिलिङ गर्ने, बताउने, सिकाउने गरेका छौँ भने यहाँ आउने हरेक बिरामीलाई हामीले चाहिँ अब ज्वरो परीक्षण गर्ने र कोरोनाको लक्षण भए नभएको पत्ता लगाउने, सोध्ने गरेर पठाएका छौँ।
नारायणी अस्पताल चाहिँ आफैमा केन्द्रीय अस्पताल तथा कोभिड-19 उपचार केन्द्र भएको कारणले गर्दाखेरि पनि अहिले पनि कोभिड-19 पोजिटिभ केसहरू चाहिँ नारायणीमा एडमिट हुनुहुन्छ आइसोलेसन वार्डमा। र यो कारणले गर्दाखेरि पनि सेवाग्राहीहरू जुन PLHIV सेवाग्राहीहरू ART सेन्टरबाट नियमित सेवा लिइराख्नु भएको थियो, उहाँहरूलाई चाहिँ अस्पतालसम्म आउने एक किसिमको त्रास पनि रहेको छ। कोभिड पोजिटिभ केसहरू पनि अस्पतालमै भएको कारणले गर्दाखेरि र यस्तो अवस्थामा पनि CHBC टिमहरूले चाहिँ सहकार्य गरी उहाँहरूलाई घर घरसम्म औषधि पुर्याउने कार्य पनि निरन्तर गरिराख्नु भएको छ।
गर्दा लकडाउन भएको हुनाले यस्तो अवस्थामा पनि हामी नारायणी अस्पतालको एआरटी सेन्टरले नियमित रूपमा सेवा प्रदान गरिरहेका छौँ। यसको साथसाथै बिरामीहरूको सुविधाको लागि एआरटी सेन्टरले खोल्ने बाहेक अरू समयमा पनि औषधि लिन सक्ने गरी अलिकति स्टक आफैले घरमा राखेर भए पनि सेवाग्राहीहरूको हितको लागि यो सेवा प्रदान गर्दै आइरहेका छौँ। साथसाथै एचआइभी सङ्क्रमितहरूलाई चाहिने सङ्क्रमितहरूको इम्युनिटी पावर चाहिँ कम भएको अरू व्यक्तिभन्दा कमजोर भएको हुनाले कोरोना सङ्क्रमणको जोखिम उच्च भएको हुनाले रहेको हुनाले त्यसलाई ध्यानमा राखी हामीले आफ्नो सेवाहरू प्रदान गरिरहेका छौँ। यस अस्पतालमा एआरटी शाखालाई चाहिँ सहयोग गर्ने सङ्घ संस्थाहरूलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र अहिले यो कोभिडको जुन विश्वव्यापी महामारी छ त्यसको बेलामा र बालबच्चालाई जुन औषधि खाइरहेको हुन्छ, एआरटीको औषधिहरू खाइरहेको बालबच्चाहरूलाई पनि यसले प्रत्यक्ष असर पारिरहेको छ। यो पिरियडमा हामीले यो लकडाउनको पिरियडमा जम्मा टोटल गरेर हामीले 942जना बिरामीमा चाहिँ 848जना बिरामीलाई औषधि सप्लाई गरेका छौँ। त्यो मध्ये 556जना चाहिँ एआरटी सेन्टरबाट र बाँकी रहेको 292 चाहिँ होम भिजिट गरेर कम्युनिटीमा गएर सहयोगी संस्थाहरू मार्फत र एआरटीको स्टाफ मार्फत र एएचएफको स्टाफले सप्लाई गर्नुभएको छ। र यो बिचमा हाम्रो बालबच्चालाई चाहिँ मुख्यतः कुनै पनि समस्या देखेको छैन। अपर्च्युनिटी इन्फेक्सनहरू जस्तो निमोनियाहरू, झाडा पखालाहरू केही छैन र औषधि खाए नखाएको पनि हाम्रो सहयोगी संस्थाले अनुगमन गरिराख्नु भएको छ। र बिचमा कुनै समस्या कुपोषणहरू भएको छ कि छैन अथवा कुनै ज्वरोहरू खोकीहरू केही छैन त्यो अनुगमन गरेर हामीलाई सम्पूर्ण रिपोर्टहरू बुझाइराख्नुहुन्छ। त्यसमा अहिलेसम्म कुनै पनि समस्या हाम्रो भरतपुर हस्पिटलमा आएको छैन। हामीले बिचमा चाहिँ एएचएफले हामीलाई 5 थान पिपी र सर्जिकल मास्क हस्तान्तरण गरेको छ भरतपुर हस्पिटललाई। र हाम्रो बिचमा एकजना चाहिँ पिएमटिसिटी जुन क्लाइन्ट थियो त्यसको सिएस भएको छ र सकुशल बच्चाको चाहिँ उपचार गरेर प्रोफाइल्याक्सिस औषधि चलाइएको छ।
एचआइभी सङ्क्रमित भन्ने बित्तिकै रोगसँग लड्न सक्ने प्रतिरक्षात्मक प्रणाली कम भएका समुदाय हुन् र त्यसै कारणले गर्दाखेरि आगामी दिनमा नेपाल सरकारले अन्य निकाय, धात्री निकाय लगायत अन्य निकायहरूले, स्थानीय निकाय के कस्ता खालका सहयोग पहलहरू हाम्रो निमित्त गर्छ भन्ने कुरामा म अपेक्षा गर्दछु। एचआइभी सङ्क्रमितहरूको समुदायमा कोही पनि भोको नरहुन्, कोही पनि अप्ठ्यारोमा नपरुन् भन्ने हाम्रो एउटा जिज्ञासाको साथै त्यस्ता खालका समस्या परेको खण्डमा तपाईँहरूको निकायसम्म आएर हामी केही कुराहरू राख्नेछौँ भन्ने पनि तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र आगामी दिनहरूमा हामी एचआइभी सङ्क्रमितहरूको निमित्त तपाईँहरूले अझ योभन्दा पनि राम्रो कार्यक्रमहरू ल्याई हामीलाई चाहिँ सहज बनाइदिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ र आशा अपेक्षा गर्दछौँ।
समस्या त सबै गरेरै खाने हो, अब घरबाट आउने चिज छैन। त्यो समस्या त सबै समस्यै समस्यै छ, खानेकुराको समस्या, सबै चिज किनेरै खाने हो।
विशेष गरी चाहिँ एचआइभी संक्रमित एकल महिलाहरू, जुन एचआइभी संक्रमित एकल महिलाहरू चाहिँ जिल्लामा चाहिँ हुनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नो सानसाना बालबालिकाहरू छन्। एउटै महिलाको चाहिँ 4-5 जना चाहिँ बच्चाहरू छोराछोरीहरू छन्। श्रीमानको चाहिँ मृत्यु भइसकेको छ। उहाँहरू दैनिक जेलादारी गरेर दैनिक काम गरेर चाहिँ त्यसरी चाहिँ आफ्नो छोराछोरी पालिरहनु भएको व्यक्तिहरू अहिले वञ्चित हुनुभएको छ। यो लकडाउनले गर्दाखेरि घरमै बस्ने अवस्था छ। उहाँहरूको चाहिँ अब हातमुख जोड्न पनि निकै कठिन चाहिँ भएको चाहिँ हामीले भेट्टायौँ। जुन औषधि दिन हामी घर घर पुग्दाखेरि तर त्यस्ता व्यक्तिहरू जुन एचआईभी सङ्क्रमितहरूको लागि, त्यस्ता व्यक्तिहरूको एचआईभी सङ्क्रमित एकल महिलाहरूको लागि चाहिँ स्थानीय तहको सरकारको चाहिँ ध्यान नगएको हो कि भन्ने चाहिँ हामीले चाहिँ महसुस लाग्यो। ती एचआईभी सङ्क्रमित एकल महिला जुन विपन्न छन्, जुन दैनिक जेलादारी गर्ने, दैनिक रूपमा चाहिँ उहाँहरूले काम गरेर चाहिँ आफ्नो बालबच्चा पाल्ने व्यक्तिहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ कसैले पनि नबोल्ने, त्यो गर्दाखेरि चाहिँ एकदमै नमजा लागेको चाहिँ विषय चाहिँ यो लकडाउनभित्र चाहिँ त्यो चाहिँ म आफूले चाहिँ महसुस गरेँ। अब ती एचआईभी सङ्क्रमित एकल महिलाहरू, जुन एचआईभी सङ्क्रमित एकल महिला र समग्र एचआईभी सङ्क्रमितहरूको चाहिँ अवस्था कस्तो होला, अझै दयनीय अझै कस्तो अवस्था होला भन्ने किसिमको अब चाहिँ त्यस्ता व्यक्तिहरूको लागि पनि स्थानीय तहको सरकारले चाहिँ ध्यान दिनपर्ने, स्थानीय संस्थाहरूले ध्यान दिनुपर्ने चाहिँ एकदमै जरुरी चाहिँ मैले चाहिँ ठानेको छु।